संघीय सरकारले सिंहदरबारको अधिकार जनताको घर घरमा पुर्याउने भनिए तापनि सबै भाषणमै सीमित भएको छ। केपी शर्मा ओली सरकारमा आएको करिब 9 महिना बितिसक्न लाग्दा पनि स्थानीय तह र प्रदेशमा आवश्यक कानुन बनाउन नसक्दा अन्यौलता बढ्दै गएको छ। स्थानीय तहको निर्वाचनबाट चुनिएर आएका जनप्रतिनिधिहरू करिब 19 महिना बितिसक्न लाग्दा पनि कहिले कानुनको अभावमा काम गर्न कठिनाई भयो भन्दै भौतारिरहेका छन् भने कहिले कर्मचारीको अभावले सोचे जस्तो काम गर्न नसकिएको भन्दै पन्छिने गरेका छन्। त्यस्तै प्रदेशका जनप्रतिनिधिहरूको पनि अवस्था उस्तै रहेको छ। कहिले नीति निर्माणको अभाव त कहिले कर्मचारीको अभावले काम गर्न नसकिएको भन्दै गुनासो गर्दै आएका छन्। त्यस्तै स्थायी राजधानीको विषयलाई प्रदेशसभा बैठक समेत बस्न नसकेको प्रदेशसभाका जनप्रतिनिधिहरूको गुनासो गुनासोमै सीमित भएको छ।
प्रदेशमा भौतिक पूर्वाधार विकास मन्त्रीज्यू अहिले रिक्त भएको अवस्थामा प्रदेशका माननीय मुख्यमन्त्रीज्यूले नै भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी सम्हालिराख्नु भएको छ। त्यसकारणले तत्कालका हिसाबले नै समस्या त छैन, दीर्घकालका हिसाबले माननीय मुख्यमन्त्रीज्यूले एउटा मन्त्रालयको मात्रै काम हेर्न नभ्याउने भएको कारणले छिट्टै नै नयाँ मन्त्री नियुक्ति गर्नुपर्ने आवश्यकता देखिराखेको छ।
सामाजिक विकास मन्त्री युवराज दुलालले पर्याप्त स्रोत साधन रहेको दावी गर्नुभएको छ। धेरै समस्याहरूका बीचमा पनि आफूले राम्रो काम गरेको दावी गर्नुभएको छ। सरकार गठन भएको 8 महिनामा ठूला काम गर्न सम्भव नभएको बताउँदैछन्। मन्त्री दुलालले भने 33-34% कर्मचारी लिएर भने जति काम गर्न नसक्ने बताउनुभयो। प्रदेश सरकारले काम गर्न नसकेको जनतामा भान परे पनि सरकार सञ्चालनमा थुप्रै समस्या रहेको दावी छ। आन्तरिक समस्या समाधानमा केन्द्र सरकारले सहयोग नगरेको भन्दै असन्तुष्टि जनाउनु भएको छ।
कर्मचारी अभाव हुँदा एउटा समयमै कार्य सम्पादन हुन नसक्ने, हामीले बनाएको बजेट अब स्थानीय तहमा फिल्डमा कार्यान्वयनमा जानुपर्ने अवस्थामा कर्मचारी अभावको कारणले समयमै हामीले गर्न सकेका छैनौँ भने भएका कर्मचारीहरूलाई बढी कार्य सम्पादन गर्नुपर्ने एउटा लोड पनि अहिले थपिराखेको छ। त्यसकारणले कार्य सम्पादनमा केही ढिला हुनुमा कर्मचारीको सङ्ख्यात्मक कमीको कारणले पनि रहेको छ।
सामान्य प्रशासन तथा संघीय मामिला मन्त्री लालबाबु पण्डितका अनुसार केन्द्र सरकारले स्थानीय तह र प्रदेशका लागि पर्याप्त कर्मचारी पठाइसकेको दावी गर्नुभएको छ। कृषि मन्त्रालय, स्वास्थ्य मन्त्रालय, प्रविधि मन्त्रालय, शिक्षा मन्त्रालय लगायत अन्य सम्पूर्ण मन्त्रालयबाट स्थानीय तह र प्रदेशका लागि आवश्यक कर्मचारी पठाएको तर केन्द्र सरकारले कर्मचारी उपलब्ध नगराएको भन्दै असन्तुष्टि गर्नु वाहियात कुरा भएको बताउनुभयो।
सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले पठाइरहेको छ र तत्तत् सेवासँग जोडिएको सेवा दिने मन्त्रालयले सिधै प्रदेशलाई राष्ट्र सेवक पठाएको छ। जस्तो स्वास्थ्यको स्वास्थ्यले पठाइसक्यो, कृषिको कृषिले पठाइसक्यो, त्यस्तै पशु सेवासँग पशु सेवासँग पठाएको, प्राविधिक मन्त्रालयहरूले प्राविधिक रूपले पठाएको छ, शिक्षाले शिक्षासँग जोडिएर पठाएको।
देश संघीयतामा गएसँगै नेपालीहरूले दिगो विकासको अपेक्षा गरिरहेको वर्तमान अवस्थामा केन्द्र, प्रदेश एवं स्थानीय तहमा देखिएको कर्मचारी समायोजनको झमेलाले जनमानसमा नैराश्यता उत्पन्न गराउन थालेको छ। यसतर्फ सरोकारवाला निकाय अत्यन्त गम्भीर हुन जरुरी देखिन्छ। कविता कार्की, काठमाडौँ।